देख्नु चाहिँ गलत होइन, तर मैले हेरेँ, ओहो यो मान्छे रहेछ होइन, ओहो कति राम्रो परमेश्वरले बनाउनु भएको होइन। त्यस पछाडि म फेरि घोप्टेँ, अनि फेरि हेरेँ, अनि फेरि हेरेँ होइन, पछाडि फर्केँ, फेरि घुमेर हेरेँ, फेरि फर्केँ, फेरि हेर्न थालेँ। यो चाहिँ पाप हो प्रियहरू। यसले चाहिँ बिस्तारै बिस्तारै म त्यो फलप्रति आकर्षित हुँदैछु अनि मेरो जीवनको जुन चालचलन छ म पवित्रतामा जिउनु पर्ने, अनि यो पवित्रतालाई चाहिँ म बिगार्दैछु होइन। शैतानलाई थाहा छ मेरो कमजोरी, यसकारण हेर्नु नराम्रो होइन, तर घरिघरि फर्की फर्की होइन बारम्बार त्यही चिजलाई हेरिरहनु चाहिँ यो गलत। अनि बाइबलले पनि भन्छ, यदि तिमीले खराब नियतले हेर्छौ भने तिमीले आफ्नो हृदयमा चाहिँ व्यभिचार गरिसकेका छौ होइन। यस कारण यो डरलाग्दो पाप हो अनि यो अभिलाषा हो एक हिसाबले निरन्तर हेरिरहनु भनेको चाहिँ। अनि एउटा विश्वासीले आफ्नो हेराइमा चाहिँ नियन्त्रित हुन, संयम हुन अत्यन्तै राम्रो कुराहरू हो। यसकारण शैतान चाहन्छ होइन यो कुराहरू, हामीले चाहिँ हाम्रो हेराइलाई चाहिँ अनियन्त्रित बनाएको, संसारतिर हामीले दृष्टि लगाएको, त्यो फललाई हेरिरहेको चाहिँ शैतान चाहन्छ होइन। यो चाहिँ गलत हो। अनि हामीले कतिपय समयमा अनि यो दैनिक जीवनमा हामीले यो कुराहरूलाई चाहिँ कतिपय समयमा हामी अभ्यास गरिरहेको हुन्छौँ। विशेष गरी जस्तो कि मत्ती 5 अध्यायमा होइन त, व्यभिचारको विषयमा चाहिँ बाइबलले बताउँछ। अनि उसले चाहिँ उसको व्यभिचार चाहिँ उसको हेराइबाट सुरु हुन्छ होइन। अनि व्यभिचार चाहिँ एकैचोटि चाहिँ व्यभिचार हुँदैन प्रियहरू। होइन, आजको सन्देश अत्यन्तै ध्यान दिएर सुन्नु चाहिँ अत्यन्तै रूढिवादी जस्तो लाग्छ सक्छ तपाईँहरूलाई होइन, तर पवित्रताको विषयमा बोल्दाखेरि यो कुराहरू आउन अति आवश्यकता छ होइन। जस्तो व्यभिचार चाहिँ एकैचोटि सुरु हुँदैन, एकैचोटि ओछ्यानमा जाँदैनन् तिनीहरू। थाहा छ व्यभिचारको पहिलो बिन्दु कहाँबाट सुरु हुन्छ? हेराइबाट होइन, तिम्रो आँखाबाट सुरु हुन्छ व्यभिचारको बिन्दु चाहिँ, चरण चाहिँ। तिमी हेर्छौ, हब्बाले हेरे चाहिँ तिमीले हेर्छौ, त्यस पछाडि हब्बाले चाहिँ देख्न बित्तिकै त्यो फल चाहिँ टिपेर खाइनन् होइन, सायद धेरैचोटि फर्की फर्की हेरे हब्बाले, घुमी घुमी हेरे। त्यस पछाडि ऊ चाहिँ त्यो फलको छेउमा गई होइन, अनि त्यो चाहिँ उसले टिपे अनि खाए। व्यभिचारको पहिलो चरण चाहिँ त्यो तपाईँको हेराइबाट, मेरो हेराइबाट सुरु हुन्छ, अनि चाहिँ व्यभिचार त्यहाँ चाहिँ हुन्छ होइन। व्यभिचार भन्ने के हो थाहा छ नि तपाईँहरूलाई होइन। व्यभिचार भनेको चाहिँ विवाह पूर्व, विवाह हुनुभन्दा अगाडि नै तपाईँ चाहिँ कुनै स्त्रीसँग, कुनै पुरुषसँग चाहिँ शारीरिक सम्बन्ध बनाउनुहुन्छ भने त्यो चाहिँ व्यभिचार हो। अनि बाइबलले यसको विषयमा चाहिँ अनि ठुलो पाप, महापाप भन्छ व्यभिचारलाई चाहिँ। अनि परमेश्वरले यसको चाहिँ चाँडो, एकदमै चाँडो न्याय गर्नुहुन्छ यो विषयमा चाहिँ। यो डरलाग्दो पाप हो। अनि यो विवाह पूर्व यदि तपाईँले चाहिँ सेक्सुअल कुराहरू होइन, शारीरिक सम्बन्ध बनाउँदै हुनुहुन्छ भने, बनाउनुहुन्छ भने यो चाहिँ व्यभिचार हो। यो चाहिँ बाइबल विरुद्ध, परमेश्वरको वचनको विरुद्ध हो। त्यस पछाडि विवाहपछि पनि यदि तपाईँ आफ्नो श्रीमान बाहेक, आफ्नो श्रीमती बाहेक चाहिँ अनि अर्को पुरुषसँग र अर्को स्त्रीसँग तपाईँले शारीरिक सम्बन्ध बनाउनुहुन्छ, यो चाहिँ व्यभिचार हो। अनि यसको पनि अनुमति परमेश्वरले दिनुहुन्न होइन, अनि यसको अनुमति परमेश्वरले दिनुहुन्न। अनि यो डरलाग्दो पाप हो व्यभिचार चाहिँ। यसको न्याय चाहिँ परमेश्वरले एकदमै तत्काल गर्नुहुन्छ होइन, एकदमै तत्काल गर्नु। यसकारण बाइबलले घरिघरि भन्छ नि, शैतान चलाक छ, व्यभिचारबाट भाग, व्यभिचारबाट भाग। यसकारण जवानहरू यो विषयमा अत्यन्तै अत्यन्तै जवानहरू यो विषयमा सतर्क हुन आवश्यकता छ। कुनै न कुनै समयमा तपाईँलाई शैतानले तपाईँको पवित्रतालाई भङ्ग गर्नको निम्ति त्यो फल चाहिँ तपाईँको अगाडि ल्याएको हुनुपर्छ। अनि आउने दिनहरूमा ल्याउने नै छ। तपाईँ होसियार हुनुहोस् यो विषयमा। अनि यो वचनलाई याद गर्नुहोस् त्यो समयमा होइन। परमेश्वरले भन्नुभयो, जसरी म पवित्र छु तिमीहरू पनि तिम्रो जीवनको हरेक चालचलनमा, एउटा दुईवटा होइन, हरेक चालचलनमा तिमीहरू पवित्र हव, पवित्र हव तिमीहरू।